शिक्षाका लागि शिक्षक प्रशिक्षण, काठमाडौँ शिक्षा क्याम्पस, विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर प्रत्याङ्कित 2080 सम्मानपत्र। प्राडा तीर्थराज खनियाज्यू, शिक्षाविद तथा समाजसेवी, जनस्तरबाट सञ्चालित यस काठमाडौँ शिक्षा क्याम्पसको सञ्चालक समितिको सदस्य डिसेम्बर 2054देखि 2063सम्म पदमा रही क्याम्पसको शैक्षिक एवं भौतिक उन्नयन र विकासमा यहाँले पुर्याउनु भएको निरन्तर सहयोगका लागि मुक्त कण्ठले प्रशंसा गर्दै यो सम्मान पत्रबाट सुशोभित गरिएको छ। लमजुङ जिल्लाको किसान परिवारमा जन्मनुभएका यहाँले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर र बेलायतको एडिनबर्ग विश्वविद्यालयबाट प्रायोगिक भाषा विज्ञानमा विद्यावारिधि गर्नुका साथै सन् 2002 देखि 3 मा जर्ज वासिङटन विश्वविद्यालयबाट पोस्ट डक्टरल गर्नुभएको थियो। नेपालको शैक्षिक विकासका लागि दूरदृष्टियुक्त समन्वयकारी नेतृत्व शैलीले गर्दा आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको निर्देशक, राष्ट्रिय योजना आयोगको सदस्य, उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष जुन 1996देखि 2000सम्म हुनुभएको थियो र त्रिभुवन विश्वविद्यालयको गरिमामय उपकुलपति 2015देखि 2019सम्मको नेतृत्व सफलतापूर्वक गर्नुभएको थियो। नेपालको दूरदराजमा शिक्षाको पहुँच, गुणस्तरीयता, सान्दर्भिकता तथा समावेशिताका लागि यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै सुकृतिमय राष्ट्रदीप सन् 2017, अमेरिकाको स्टार्स स्कलर्सबाट North Star Medal of Lifetime Achievement र Noam Chomsky Global Collection Award सन् 2024 जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मानबाट सम्मानित हुनुभएका यहाँका दर्जनौं पुस्तक लेख रचनाहरू संसारकै शीर्ष जर्नलहरूमा प्रकाशित छन्। नेपालको समग्र शिक्षा क्षेत्रको उन्नयनमा हालसम्म पनि निरन्तर रूपमा निष्काम भावका साथ लागिरहनुभएका यहाँको सराहनीय व्यक्तित्व एवं महनीय व्यक्तित्व एवं विज्ञताबाट क्याम्पस परिवारले आगामी दिनमा समेत निरन्तर सहयोग र सहकार्यको अपेक्षा सहितको यो सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, समृद्धि एवं मङ्गलको कामना गर्दै हामी सबैको आस्थाको धरोहर यस क्याम्पसप्रतिको अटुट स्नेह एवं अभिभावकत्व यहाँका मानसपटलमा सदैव रहिरहने विश्वास प्रकट गर्दछौँ। शत्रुघ्न प्रसाद गुप्ता, क्याम्पस प्रमुख, काठमाडौँ शिक्षा क्याम्पस। प्राडा माधव भट्टराई, अध्यक्ष, सञ्चालक समिति। प्राडा देवराज अधिकारी, प्रमुख अतिथि, अध्यक्ष, विश्वविद्यालय अनुदान आयोग, 2082 वैशाख 15 गते सोमबार भनेर बेहोरामा लेखिएको मैले यहाँ वाचन गरेँ।